आज पनि फेरि हामी क्यास फ्लोबाटै नयाँ भिडियोको साथ उपस्थित भएका छौँ र तपाईँको कन्फ्युजनलाई टाढा पुर्याउने कोसिस रहनेछ हाम्रो। र आज हामी 2074 सेट बीबाट, यो ओल्ड is गोल्डको 2074 सेट बीबाट छौँ। यो एडभान्स सरस्वतीको पेज नम्बर 324मा छ, पेज नम्बर 324मा रहेको छ र सिरियल नम्बर 37मा रहेको छ। यस्तो आइटमको ऊ चाहिँ क्वेसन चाहिँ आउने सम्भावना बढिरहेको भएको भएर यसलाई हामीले फोकस गरेको छौँ। अब हामी जान्छौँ प्रब्लमतिर। पहिला हामी फर्मेट बनाउँछौँ। तपाईँले फर्मेटमा सबैभन्दा पहिला हेडिङलाई महत्त्वपूर्ण हुन्छ, त्यही भएर हेडिङ लेख्न नभुल्नु होला। प्रायः स्टुडेन्टले हेडिङ लेखेको भुलिन्छ, त्यही हेडिङ नलेखेको कारणले मार्क्सहरू गइरहन्छ। युजिङ डाइरेक्ट मेथड भनेर लेख्नु है त, प्रायः तिमीलाई यहाँनिर डाइरेक्ट मेथडको बढी आउँछ। यो कलम बनाउँदा मैले सधैँ भन्ने गरेको छु, अमाउन्ट अट्ने गरी धेरै ठुलो पनि नबनाउनु, ट्याक्क गिभन अमाउन्ट चाहिँ मजाले अटोस् है त। धेरै ठुलो बनाएर यो ल्याङ्ग्वेजलाई धेरै चाहिने भएको भएर ल्याङ्ग्वेजको स्पेसलाई अलिकति फोकस गरेर या नचाहिने कुरामा ठुलो स्पेस नबनाउनु होला। ल, अब यहाँनिर क्यास फ्लो कम्प्लिट गर्नको लागि तिनवटा एक्टिभिटिज हुन्छ भनेको थियो, एउटा अपरेटिङ, एउटा इन्भेस्टिङ र फाइनेन्सिङ। फाइनेन्सिङ भनेको फन्ड कहाँ कहाँबाट रेज गरेको छ बिजनेस रन गर्नको लागि भनेर। इन्भेस्टिङ भनेको त्यो पैसा के केमा इन्भेस्टमेन्ट गर्यो त, फर्निचर कति किन्यो, मसिन कति किन्यो, भेहिकल कति किन्यो। र अपरेटिङ भनेको एउटा बिजनेस रन गरिसकेपछि त्यो अकाउन्टिङ इयरमा त्यो बिजनेसले चाहिँ कति रिटर्न दियो, कति इन्कम गर्यो र कति एक्सपेन्सेस गरिरहेछ, त्यो इन्फर्मेसन लिनको लागि चाहिँ अपरेटिङ एक्टिभिटिज बनाउने गरिन्छ। र यहाँनिर हामी सबैभन्दा पहिला अपरेटिङमा जान्छौँ। ल, वानमा ल क्यास फ्लो, यहाँ क्यासको फ्लो हेर्ने हो, क्यास आयो या क्यास गइरहेछ। ल, cash flow from operating activities. ल, अपरेटिङ एक्टिभिटिजले के भन्छ, साउलाई पनि पैसा बुझाउनु छ हैन, उधारो किनेको पैसा समयमा लगेर तिर्नु पर्यो, इम्प्लोइजहरूलाई समयमा तिर्नु पर्यो, इन्ट्रेस्ट समयमा तिर्नु पर्यो, ट्याक्स समयमा तिर्नु पर्यो, यो अपरेटिङ हो। अब हामीले तिर्न भन्दा पनि हामीले उधारो किनेर लिएर कस्टमरलाई उधारो बेचिएर आउन सक्छ, पहिला त्यो पैसा कलेक्सन गरेर मात्र तिर्न सकिने भएको भएर सबैभन्दा पहिला हामीले पेमेन्ट भन्दा पनि यहाँनिर पैसा कलेक्ट गर्नुपर्ने हुन्छ। ल, क्यास कलेक्सन फ्रम कस्टमर अथवा डेप्टर्स। ल, कस्टमर फ्रम, ल डेप्टर्स अर कस्टमर, मैले यहाँनिर डेप्टर्स लेखेँ। तपाईँलाई डेप्टर्स लेख्नु एउटा के एडभान्टेज हुन्छ भने डेप्टर्स देख्यो भने यहाँ राख्न सजिलो भयो। र यो स्मल ए, यो अपरेटिङ भित्रको एक एमा के के जान्छ आइटम हामीले अरू भिडियोमा पनि राख्दैछौँ। अब कस्टमरलाई जहिले पनि हामी सामान बेचेको कारणले सेल्स यसमा जान्छ। यहाँनिर हेडिङ नै डेप्टर्स छ होला, डेप्टर्स देख्ने बित्तिकै यहाँ राख्ने र डेप्टर्सलाई अकाउन्ट रिसिभेबल र बिल रिसिभेबल पनि भन्छ। ल, डेप्टर्सलाई अकाउन्ट रिसिभेबल र बिल रिसिभेबल, यी चारवटा आइटम कहीँ कतै देख्नुभयो भने यो हेडिङमा पोस्टिङ गर्नु होला। र यहाँनिर तपाईँलाई दुई किसिमको हुन्छ, एउटा एसेट्स दिन्छ, ल एसेट्स दिन्छ। यदि एसेट्सको भेल्यु इन्क्रिज भयो भने, एसेट्सको त्यहाँनिर दिएको गिभन भेल्यु बढिरहेछ भने त्यहाँनिर एसेट चाहिँ बढ्नु भनेको मतलब हाम्रो क्यास चाहिँ घट्छ, पैसा जान्छ भनेको है। यो क्यास हेरेको हो, क्यास चाहिँ के हुन्छ त, क्यास घट्छ कि बढ्छ, यो चाहिँ एसेट्स बढ्यो भने अथवा एसेट्स घट्यो भने यो चाहिँ एसेट्सको बारेमा हेरेको है। एसेट्स के भइरहेछ त, एसेट्स बढाएको छ कि घटाएको छ, अनि त्यो बढ्ने घट्ने हुँदा एसेट्स बढ्दा अथवा एसेट्स घट्दा क्यास के हुन्छ, यो चाहिँ क्यासको इफेक्ट हेरिरह है त। र एसेट्सको आइटम डिक्रिज हुँदा, ल एसेट्स डिक्रिज भयो भने क्यास जहिले पनि इन्क्रिज हुन्छ, इन्भर्स रिलेसन छ, उल्टो छ है। ल, प्लस भनेको पैसा आयो, माइनस भनेको पैसा गइरहेछ। र लाइबिलिटी चाहिँ पोजिटिभ हुन्छ यहाँनिर। ल लाइबिलिटिज, मैले यहाँनिर यस्तो गरेँ, ल लाइबिलिटिज इन्क्रिज भयो भने, ल लाइबिलिटिज इन्क्रिज भयो भने हाम्रो क्यासमा पनि इन्क्रिज हुन्छ। ल क्यास पनि के हुँदो रहेछ, इन्क्रिज। त्यहाँनिर लाइबिलिटिजको आइटम बढ्यो भने सोच्नु त्यहाँनिर पैसा आइरहेछ भनेर। यदि लाइबिलिटिज घट्यो भने क्यास पनि के हुन्छ, घट्छ। यो कुरा जान्नु। त्यसो भए एसेट्सको आइटम बढेको हो कि घटेको हो अथवा लाइबिलिटिजको आइटम घटेको हो कि बढेको, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र यो बुकमा तपाईँलाई एडिसनल इन्फर्मेसनमा, यहाँनिर एडिसनल इन्फर्मेसनमा दियो नि, इन्क्रिज डिक्रिज लेख्नु पर्दैन। र एडिसनल इन्फर्मेसनमा सेल्स फर the year 2072 भनेर 10 लाख दिएको छ। यो 2072मा 10 लाख बराबरको बेच्यो, कस्टमरलाई सामान बेच्ने हो, त्यही भएर सेल्स यहाँनिर हुन्छ। ल बेच्यो भने पैसा आउँछ, पैसा आयो भने प्लस 10 लाख। ल बेच्यो पैसा आउँछ है त, पैसा मात्र हेर्ने है त। र हामीले भनेको थियौँ debtors, account receivable, bill receivable यो एसेट्स हो। यहाँनिर तपाईँले एसेट साइडमा डेप्टर्स दिएको छ, पहिला 20,000 दिएको छ, अहिले 30,000 दिएको छ हेर्नु त। यो तपाईँलाई एउटा 2071 भनेर दिएको छ, अर्को 2072 भनेर डेप्टर्स दिएको छ र त्यो डेप्टर्स चाहिँ एसेट साइडमा दिएको छ। कहाँ दिएको छ भन्दा एसेट्स कलममा दिएको छ र दुईवटा भेल्यु दिएको छ, यहाँ 20,000 दिएको छ र यहाँनिर 30 दिएको छ। यो एसेट्समा दिएको हो कि लाइबिलिटिजमा दिएको राम्रोसँग एसेट्स भनेपछि योबाट हेर्नु पऱ्यो तपाईँले हेर्नु त। पहिला डेप्टर्स 20 थियो, अहिले 30 बढ्यो, 20को भेल्यु बढेर 30 भयो भने चाहिँ यसलाई इन्क्रिज भन्छ। एसेट्स बढ्यो, एसेट्स बढ्दाखेरि क्यास जहिले पनि घट्छ। अब यो अमाउन्ट राख्न पनि पाइन्न, यो अमाउन्ट राख्न, यी दुईटाको डिफ्रेन्स कति छ 10, अमाउन्ट राख्दा तपाईँले 10,000 मात्र राख्ने हो है। त्यसो भए यो डेप्टर्स पहिला 20 थियो, अहिले बढेर 30 भयो, बढ्यो। त्यसो भए हामीले इन्क्रिज लेख्नु पर्यो। दुईटा भेल्यु छ भने इन्क्रिज डिक्रिज लेख्नै पर्छ। ल इन्क्रिज इन डेप्टर्स, ल एसेट्स बढ्यो किनभने डेप्टर्स एसेट्स हो, किनभने डेप्टर्स भनेको उधारो बेच्यो, उधारो बेचेको पैसा फ्युचरमा लिन मिल्छ, त्यसो भए फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा सर्भिस आउँछ भने त्यो एसेट्स हो। त्यसो भए एसेट्स बढ्यो, अब हाम्रो क्यास चाहिँ के भयो, घट्ने भयो, अमाउन्ट डिफ्रेन्सेस 10,000। र अरू आइटम त्यहाँनिर छैन, अकाउन्ट रिसिभेबल पनि छैन, बिल रिसिभेबल छैन, यो प्लसमा छ, यो माइनस गरेर क्यालकुलेटर यो 10 लाख, यो माइनस गर्दाखेरि 9,90,000 प्लसको भेल्यु ठुलो छ, त्यहाँ प्लसमा आयो। अब पैसा आइसकेपछि सबैभन्दा पहिला हामीले साहुको पैसा लिएर बुझाउनु पर्छ, साहुलाई त पैसा तिर्ने हो। ल क्यास पेड टु क्रेडिटर्स अथवा सप्लायर्स, सप्लायर्सबाट सामान किनेको हुन्छ। ल यसमा मेन 5वटा आइटम छ भने यो भित्र राख्ने भनेर फर्स्ट भिडियोमा नि भनेको छ हामीले। यहाँनिर हामीले बीमा अब हामी राख्छौँ, बीमा अब साहु भनेको छ। ल क्रेडिटर्स भनेको साहु, साहुबाट त सामान किनेर ल्याउँछौँ, त्यहाँ कस्ट अफ गुड्स सोल्ड देख्यो भने यहाँ राख्ने, सामान पर्चेज भनेको होइन, अनि क्रेडिटर्स भनेपछि यहीँ राख्नु पर्यो। तपाईँले क्रेडिटर्स देख्नुभयो र क्रेडिटर्सलाई अकाउन्ट्स पेबल र बिल्स पेबल भन्छ, चारवटा आइटम आइसक्यो यी। अनि इन्भेन्ट्री भनेको स्टक सामान, त्यो सामान पनि त साहुसँग लिने हो नि त। इन्भेन्ट्री, क्लोजिङ स्टक अथवा तपाईँलाई यहाँनिर कहिलेकाहीँ स्टक भन्न सक्छ, नझुक्किने एउटै हो। तपाईँले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँको दिमागमा बस्छ। ल अब यहाँनिर कस्ट अफ गुड्स सोल्ड भनेको पर्चेज जुन एडिसनलमा छ, एडिसनल भएको कुरालाई इन्क्रिज डिक्रिज लेख्न पर्दैन। र एडिसनलको सेकेन्डमा दिएको छ कस्ट अफ गुड्स सोल्ड भन्दा 7,05,000। ल किन्यो भनेको है cost of goods sold purchase. ल कस्ट अफ गुड्स सोल्डमा धेरै झुक्किने गर्छ, किनभने यो भनेको पर्चेज, पर्चेज गर्यो भने पैसा जान्छ है। एउटा यसमा कन्फ्युजन भनेको अमाउन्ट चाहिँ राख्न आउँछ, त्यो प्लस हो कि माइनस गर्दैन कि सुन्ले नि त, त्यहाँ यो डेन्जर छ, त्यहाँ मैले स्टार लगाएँ, स्टार भनेको डेन्जर। ल 7,05,000 किनेपछि त पैसा गयो है, एउटा माइनस गर्नु भुल्ने। ल माइनसै गरे पनि फेरि क्यालकुलेट गर्दा पनि माइनस थिच्दैन के स्टुडेन्टले, त्यो प्रब्लम धेरै छ, त्यही भएर त्यसलाई चाहिँ माइनसमा राख्न नभुल्नु होला। अब यहाँ creditors, accounts payable, bills पेबललाई creditors छ, जुन क्रेडिटर्स लाइबिलिटिजको आइटम हो। र क्रेडिटर्स भन्दा पहिला 1,20,000 थियो, बढेर 1,50,000 भएको छ, बढ्यो अन्त लाइबिलिटिजमा दिएको आइटम 2071 र 2072 भनेर क्रेडिटर्स दिएको छ। यहाँ क्रेडिटर्स भनेर पहिलो वर्ष दिएको छ 1,20,000 र अर्को 1,50,000 दिएको छ नि त। यसलाई त यहाँनिर के भयो, लाइबिलिटिजको आइटम लाइबिलिटी साइडमा छ। यो लाइबिलिटिज बढ्यो कि घट्यो? लाइबिलिटिज हो नि त, पहिला 1,20,000 थियो, अहिले बढेर 1,50,000 भयो, बढ्यो नि त, इन्क्रिज भन्छ यसलाई। त्यही भएर लाइबिलिटिज बढ्यो भने पैसा पनि बढ्छ, त्यसो भए इन्क्रिज भएको छ। ल इन्क्रिज के को भेल्यु इन्क्रिज भन्दा creditors, increase in creditors. Liabilities बढ्यो भने, लाइबिलिटिजको कुनै पनि आइटम बढ्यो भने क्यास पनि बढ्छ। यो राख्न पनि पाइन्न, यो राख्न पनि पाइन्न, दुईटाको डिफ्रेन्सेस कति छ 30,000। ल लाइबिलिटिज बढ्यो पैसा आयो, लाइबिलिटिज बढ्यो भने पैसा आउँछ। र अर्को छ इन्भेन्ट्री भने होइन, तपाईँलाई स्टक भनेको छ, स्टक चाहिँ एसेट्स हो है। ल एसेट साइडमा स्टकमा तपाईँलाई पहिला 1 लाख दिएको छ, अहिले घटेर 60 भयो होइन त, एसेट्स घट्यो, एसेट्सको आइटम घट्यो भने पैसा बढ्छ। यहाँ एसेट्स घटेको छ तर डिक्रिज भन्नु पऱ्यो, स्टक घटिरहेछ। ल डिक्रिज इन स्टक, एसेट्स घट्यो भने क्यास बढ्छ। यी दुईटाको डिफ्रेन्सेस हेर्दाखेरि 40,000। एसेट्स घट्यो भने क्यास बढ्छ। ल, दुईवटा प्लस, यो माइनस गर्नुहोस्, क्यालकुलेटरमा नझुकिकन यो प्लस यो प्लस, प्लस भनेको पैसा आएको भएर प्लस भएको, माइनस भनेको पैसा गएर। र एउटा सुरुमा पैसा गयो, त्यसलाई माइनस गर्नु नभुल्ने 7,05,000, यहाँनिर प्लस यो दुईवटा प्लस गर्दा 70,000 गर्दा यहाँनिर तपाईँलाई 6,35,000 माइनसमा आयो। माइनसमा किन आइरहेछ भन्दा त्यहाँ माइनसको भेल्यु ठुलो भएको कारणले त। अब साउला तिरिसकेपछि अब हाम्रो इम्प्लोइजलाई नि पैसा तिर्नु पर्यो। ल, क्यास पेड टु इम्प्लोइज, ल cash paid to employees and other expenses. अब यहाँनिर कहिलेकाहीँ इम्प्लोइलाई पैसा तिर्न बाँकी हुनसक्छ, त्यही भएर यो सीमा के गर्नुहोस् भन्दा तपाईँले त्यहाँनिर आउटस्ट्यान्डिङ देख्नुभयो अथवा प्रिपेड देख्नुभयो, कहिलेकाहीँ इम्प्लोइलाई पैसा तिर्न बाँकी हुनसक्छ। आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी भनेको हो। ल, आउटस्ट्यान्डिङ देख्नुभयो, प्रिपेड भनेको एडभान्समा लगो र अरू अपरेटिङ एक्सपेन्सेस, यो अपरेटिङ एक्सपेन्सेसमा तपाईँलाई कहिले यहाँनिर डेप्रिसिएसन भनेर दिन सक्छ एन्ड इन्ट्रेस्ट भनेर दिएको छ भने त्यसलाई हटाउनु पर्छ, राख्न पाइँदैन है। फेरि यो दुइटालाई यहाँ राख्न पाइँदैन किनभने डेप्रिसिएसन रेकर्ड हुँदैन। किन क्यास फ्लोमा हुँदैन भन्दा क्यास फ्लोले कति पैसा आयो र कति पैसा गयो भन्नेको मात्र रेकर्ड गर्छ। जस्तो डेप्रिसिएसन भनेको कस्तो हो भने हामीले एक वर्ष फर्निचर युज गर्यो भने भेल्यु त घट्छ नि त, तर फर्निचरको भेल्यु घट्यो भनेर कहीँ कतै बसेर गएर लाइन लाएर पैसा तिर्नु त पर्दैन होइन। लाइन लागेको छ, किन लाइन लाग्नु भएको भन्दा मेरो फर्निचरको भेल्यु घट्यो त्यही भएर पैसा तिर्न आएको। अथवा तपाईँसँग बाइक छ, स्कुटर छ भने तपाईँले एक वर्ष युज गर्नुभयो, तपाईँसँग मोबाइल छ भने त्यो पनि एक वर्ष युज गर्नुभयो, एक वर्ष युज गर्नुभयो भने त केही सर्टन अमाउन्ट त घटिसकेको छ होइन। त्यो घटेको लगाएर कहीँ कतै गएर बुझाउनु त होइन नि त, मेरो भेल्यु मोबाइलको भेल्यु घट्यो, मेरो स्कुटरको भेल्यु घट्यो, मेरो बाइकको भेल्यु घट्यो, त्यही भेल्यु घटेको कारणले म तिर्न आएको भनेर त कहीँ तिर्न जानु पर्दैन, पैसा गएकै छैन, पैसै जाँदैन, नन क्यास एक्सपेन्सेस हो। नन क्यास एक्सपेन्सेसहरू डाइरेक्ट मेथडमा रेकर्ड हुँदैन। त्यही भएर डेप्रिसिएसन देख्नुभयो भने यो च्याप्टरमा इन्क्लुड गर्न पाइँदैन। र इन्ट्रेस्ट किन नराखेको त भन्दा इन्ट्रेस्ट त यहाँ होइन नि त, इन्ट्रेस्ट त डीमा राख्ने हो, त्यही भएर सीमा लगेर राख्न पाइँदैन। अब यहाँ आउटस्ट्यान्डिङ प्रिपेड छ भने र यो लाइबिलिटी साइडमा ड्यु भनेको नि आउटस्ट्यान्डिङ हो, बाँकी भनेको फेरि त्यो गर्मी महिनामा खाने ड्यु होइन है। र ड्यु भन्दा एक्सपेन्सेस ड्यु भनेर घटेको छ, लाइबिलिटिज होइन त, लाइबिलिटिजमा छ, लाइबिलिटिज घट्यो भने क्यास पनि घट्छ। ल, डिक्रिज घट्यो भने डिक्रिज लेख्नु पऱ्यो, बढ्यो भने इन्क्रिज। ल, डिक्रिज इन एक्सपेन्सेस ड्यु, ल खर्च यता ड्युलाई आउटस्ट्यान्डिङ भन्छ। ल, लाइबिलिटिज घट्यो भने क्यास पनि घट्यो, पहिला 10,000 थियो अहिले घटेर 5 भएको छ, दुईटाको डिफ्रेन्सेस 5,000। र एसेट्समा प्रिपेड पनि छ, प्रिपेड चाहिँ बढ्यो। ल, एसेट साइडको आइटम बढ्यो भने पैसा चाहिँ ल यता यहाँनिर एसेट्स बढ्यो भने क्यास घट्छ। ल, एसेट्स बढिरहेछ, 5को भेल्यु 10 भइरहेछ, बढ्यो एसेट्समा दिएको आइटम। ल, प्रिपेड त्यहाँनिर तपाईँलाई छुट्याइदिरहेको हुन्छ है एसेट्स र ऊ चाहिँ। ल, प्रिपेड एक्सपेन्स भनेको ल, प्रिपेड मात्र भनेको छ। ल, एसेट्स बढ्यो भने क्यास घट्छ, दुइटै माइनस। र अब त्यहीँ कहीँ कतै तपाईँलाई operating expenses, administration expenses, selling expenses केही न केही तपाईँलाई एक्स्ट्रा खर्च दिन्छ, त्यहाँनिर तपाईँलाई अपरेटिङ एक्सपेन्सेस भनेर 2,25,000 दिएको छ। अपरेटिङ एक्सपेन्सेस भनेको अफिसभित्रबाट एक्स्ट्रा यति खर्च भएको छ भनेको, खर्च भए त पैसा जान्छ होइन, खर्च भएर पैसा आउने ठाउँ त छैन, त्यही भएर 2,25,000। यो माइनस है, त्यो क्यालकुलेट गर्नु नभुल्नु ल, यो माइनस गर्नु, यो माइनस गर्नु, यो माइनस गर्नु, माइनस माइनस अमाउन्ट चाहिँ प्लस हुन्छ तर साइन चाहिँ माइनस हुन्छ, यसरी गर्ने। अब डीमा राख्छौँ हामी, कहीँ कतै यो संस्थाले एक वर्षभित्रमा इन्ट्रेस्ट तिरेको छ कि एक वर्षभित्र चाहिँ ट्याक्स तिरेको छ कि त्यो हेर्नु पर्यो। ल, interest and tax, interest and ट्याक्समा केही रहेनछ, त्यही भएर हामीले निल लेख्यौँ। निल भन्नुको मतलब यहाँ केही पनि छैन। ल, अब हाम्रो अपरेटिङ सकियो, अपरेटिङ एक्टिभिटिज। ल, अपरेटिङबाट क्यासमा कति इफेक्ट गर्यो त? टोटल लेख्छौँ, यसको ग्रान्ड टोटल गरेको है त। ल, 1 total cash flow from operating activities. अन्त अपरेटिङ गर्दाखेरि अपरेटिङको हामी इन्डमा आइपुग्दाखेरि हामीले के गरेको छौँ, एउटा ए भन्नेलाई इन्क्लुड गरेको छौँ। ए को भेल्यु प्लस छ, एबाट पैसा आयो, बी माइनसमा छ, सी माइनसमा छ, डी छैन, छैन भने देखाइरहनु परेन। ल, यहाँनिर अब यहाँनिर तपाईँलाई सुरुमा छ 9,90,000 प्लसमा छ, माइनस सेकेन्डमा 6,35,000 माइनसमा छ, र थर्ड पनि 2,35,000 माइनस छ। र यो सबै ओभरअल क्यालकुलेट गर्दा यहाँ 1,20,000 आयो। 1,20,000 प्लस भनेको अपरेट गर्दाखेरि एक वर्षभित्र कारोबार गर्दा 1,20,000 बराबरको पैसा आएछ। यसलाई सिधा गरेर गर्नु है त। ल अपरेटिङ सकियो। अब यसरी नै हेडिङ त्यस्तै क्यास फ्लो फ्रम लेख्छौँ। अब अरू एक्टिभिटिजमा एबिसिडी भन्ने हुँदैन है त। ल अब टूमा हेडिङ त्यही नै लेख्ने हो, क्यास फ्लो फ्रम नै लेख्ने हो। ल क्यास फ्लो फ्रम इन्भेस्टिङ। अब इन्भेस्टिङ भनेको लगानी, लगानी भनेको फर्निचर किन्या होला, मसिन किनेको होला, भेहिकल किनेको होला, इक्विपमेन्ट किनेको होला, के के किन्यो त त्यो सबै किन्नु नै लगानी हो। ल वानको मैले त्यो डी र इन्ट्रेस्ट र ट्याक्स दिएन। अब टूभित्र फिक्स एसेट्स भन्छ, मसिन, बिल्डिङ, इक्विपमेन्ट, भेहिकलहरू, यिनीहरू किन्नु नै इन्भेस्टमेन्ट हो। र अर्को यदि इन्भेस्टमेन्ट भन्ने हेडिङ नै छ भने यी दुईवटा आइटम देख्यो भने यो कल नम्बर टूमा इन्भेस्टिङ है। ल यहाँनिर तपाईँले दिएको छ सेकेन्डमा माथि मसिन भनेको छ एसेट्समा, माथि तपाईँले भन्छ माथि यहाँ एसेट्समा मसिन दिन्छ अनि फर्निचर। यदि यो मसिन र फर्निचरको बारेमा तल एडिसनलमा भन्यो भने माथिकोलाई इग्नोर गरेर तलैकै राख्ने है। त्यो माथि मसिन किनेको हो कि बेचेको केही थाहा हुँदैन, तर तल आएर मसिन किन्यो, मसिन बेच्यो, मसिन त्यही त कि मसिन किन्ने हो कि मसिन बेच्ने हो, त्यसको बारेमा तल भन्नुको मतलब माथिको सबै इन्फर्मेसन तल दिएको छ भन्न खोजेको। यहाँ तपाईँलाई एडिसनको आइभीमा सेल्स अफ फर्निचर भनेको छ। ल फर्निचर बेच्यो भन्छ, बेच्यो भने त पैसा आउँछ नि त। ल सेल्स अफ फर्निचर भनेर फर्निचर 20,000मा बेच्यो भन्छ। ल बेच्यो भने त पैसा आउँछ, पैसा आएपछि प्लस भयो, क्यालकुलेट गर्दा नि प्लस। अनि तपाईँलाई माथि फर्निचर थियो, फर्निचर तल दियो, माथि मसिन छ, त्यो मसिनको बारेमा तल पर्चेज अफ मसिनरी भनेको छ। ल मसिन किन्यो भन्छ। ल पर्चेज अफ होइन नयाँ क्वालिटीको मसिन लिएर क्वालिटी होइन राम्रो क्वालिटी दिने प्रडक्ट होइन अनि समयमा प्रडक्सन गर्ने मसिन किने आउँछ। यो मसिन चाहिँ 1,20,000मा किनेको छ। ल किन्यो भने पैसा जान्छ। ल अरू आइटम छैन, अरू आइटम छैन, यसमा एबिसिडी हुन्न। यसको पनि टोटल टूको टोटल हेर्नु त, अपरेटिङको टोटल आइसक्यो, अब इन्भेस्टिङ टोटल पनि हामीले यहाँ गर्न लागिसक्यौँ। ल टोटल, ल क्यास फ्लो फ्रम ल इन्भेस्टिङ एक्टिभिटिज, ल इन्भेस्टिङ एक्टिभिटी मैले एक्टिभिटिजलाई सर्टमा लेखिरहेको छ। 1,20,000 पैसा गयो, 20,000 आयो भने चाहिँ नेट पैसा यहाँबाट 1 लाख गयो, पैसा गयो भने इनसाइड the bracket. ल अब हाम्रो लास्ट हुन्छ थर्डमा फाइनेन्सिङ। फाइनेन्सिङ भनेको यो बिजनेस रन गर्नको लागि यो फन्ड कहाँबाट म्यानेज गरिरहेको छ त, पैसा कहाँबाट खोजेर लिएको छ, लोन कति लिएको छ होइन, सेयरहरू इस्युज गरेर कति पैसा। सेयर इस्युज भनेको मार्केटमा भएका इन्भेस्टर, इन्भेस्टर भनेको पैसा आउने मान्छे, जो मान्छेसँग पैसा छ ती इन्भेस्टरलाई चाहिँ डियर इन्भेस्टर तिमीहरूसँग भएको पैसा मलाई देऊ, मैले एउटा बिजनेस रन गर्छु, बिजनेसलाई अपरेट गर्छु, बिजनेसलाई एक्सपान्ड गर्छु, बिजनेसलाई ग्रो गर्छु र फ्युचरमा तपाईँले दिएको पैसाबाट तपाईँलाई हरेक वर्ष म कम्पनीले जति धेरै नाफा कमाउँछ त्यति धेरै नाफा दिन्छु भनेर चाहिँ पैसा खोजेर लिएको हुन्छ है। ल cash flow from financing activities. Financing भनेको त्यो फन्डहरू कहाँ कहाँबाट रेज गरेको छ त। ल यसमा चाहिँ अब सेयर इस्युज गर्ने होइन, सेयर, यो सेयर देख्ने बित्तिकै सेयर क्यापिटलमा सेयर प्रिमियम, तपाईँले सेयर भनेपछि प्रिमियम के अरे प्रिफरेन्स सेयर र कमन सेयर बुझ्नुहुन्छ है। पुगेन भने लोनबाट लिने, यो डिभेन्चरलाई लोन पनि भनेर क्वेसनले दिन सक्छ, नझुकिने। र ओनरलाई हरेक वर्ष कमाएको नाफाबाट नाफा बाँड्नु पर्यो, संस्थाले बाँड्नु पर्यो। अब सेयर क्यापिटलमा तपाईँलाई सेयर प्रिमियम छैन, सेयर क्यापिटल छ, पहिला 3,75,000 थियो, बढेर 4,50,000 भएको छ। लाइबिलिटिजको आइटम हो, लाइबिलिटिज बढ्यो भने पैसा नि बढ्छ, यसलाई चाहिँ इस्युज लेखिन्छ है। ल इस्युज अफ सेयर क्यापिटल, ल सेयर इस्युज गरेर सेयर बेच्न राखेर इन्भेस्टरबाट 75,000को चाहिँ पैसा कलेक्सन गरिरहेछ। अनि लोन छ त्यहाँ, पहिला 1 लाख लोन थियो, घटेर 60 भयो, लाइबिलिटिज घटिरहेछ, 1 लाखको लोन घटेर 60 भयो। ल लाइबिलिटिज डिक्रिज भयो भने क्यास पनि घट्छ, यसलाई रिडेम्सन भन्छ। ऋण किन घट्यो भन्दा ऋण त तिरेर घट्छ, ऋण आफै त घट्दैन। यदि ऋण लिएर आफै घट्ने भए त म आफै ऋण लिँदै आउँथेँ होइन, यहाँ ऋण लिएर आफै तिरे के अरे नतिरेसम्म नघट्ने भएको कारणले हामीले ऋण नलिएको होइन। ऋण किन घट्यो भन्दा तिर्यो, पहिला 1 लाख ऋण थियो, अहिले घटेर 60 भएको छ। यसको मतलब यो वर्ष यसले 40,000 बराबरको आफ्नो लोन रिफन्ड गर्यो। ल लाइबिलिटिज घटे पैसा नि घट्यो। र एडिसनलमा डिभिडेन्ड पेड भनेको छ। डिभिडेन्ड पेड भनेको कम्पनीले आफ्नो ओनरलाई प्रफिट डिस्ट्रिब्युट गरिरहेको छ। ल त्यहाँनिर तपाईँलाई डिभिडेन्ड पेड भनेर तपाईँलाई चाहिँ 45,000 दिएको छ है। डिभिडेन्ड पेड भनेको जसले संस्थालाई पैसा दिन्छ ती पैसा दिने मान्छेलाई कम्पनीले कमाएपछि नाफा बाँड्छ। इन्भेस्टरबाट पैसा लिँदा पैसा आयो, ती इन्भेस्टरलाई फेरि नाफा बाँड्दा पैसा जान्छ। त्यही भएर डिभिडेन्ड पेड भनेको त्यही इन्भेस्टर जसले संस्थालाई पैसा दिएको हो लगानी गर्ने बेलामा तिनीहरूलाई नाफा बाँड्यो भनेको। ल थ्रीको पनि टोटल भयो। ल टोटल, ल cash flow from financing activities. Financing भनेको फन्डहरू रेज गर्दाखेरि अब होला ऋण लिएको नि हुनसक्छ, ऋण तिरेको नि हुनसक्छ। पैसा आवश्यक पऱ्यो भने ऋण लिने, पैसा आवश्यक परेको छैन भने ऋण फिर्ता गर्ने। यहाँनिर तपाईँले क्यालकुलेट गर्दा दुईवटा माइनस छ भनेपछि माइनस 10,000 आयो। माइनस भन्नुको मतलब पैसा गइरहेछ भनेको है। प्लसलाई क्यालकुलेट गर्दा प्लस गर्नु, माइनसलाई क्यालकुलेट गर्दा चाहिँ माइनस गर्नु। अनि यहाँनिर तपाईँको अब तिनवटा एक्टिभिटिज त हामीले गऱ्यौँ। अब नेट पैसा संस्थामा कति आयो या संस्थाबाट पैसा कति गयो त्यसको बारेमा यो लास्टमा गर्नुपर्ने हुन्छ। यसलाई अब क्यास हेरौँ, यस वर्ष क्यासमा कति चेन्ज आयो। यहाँनिर मैले 4 भने, ल 4मा net change in cash and cash equivalent लेख्दा नि हुन्छ है। ल अब यो यसमा हेर्दाखेरि अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ हेर्नु त अपरेटिङबाट पैसा आयो यी 13 1 भनेको अपरेटिङ पैसा आयो प्लस अहिले हामीले टोटल साइडमा गरिरहेको छौँ है, यो डिटेल हो, यो टोटलमा गर्दैछौँ भने टोटलमै हुन्छ क्यालकुलेसन। अब इन्भेस्ट गर्दाखेरि पैसा गयो 2बाट पैसा गयो माइनस 3, फाइनेन्सिङबाट पैसा गयो 3 गर्दाखेरि 1,20,000मा यो 1,10,000 घटाउँदा 10,000 प्लसमा भयो। तपाईँले क्यालकुलेट गर्दा मैले यही नै भनेको छु के के प्लस गर्ने के के माइनस गर्ने। ल प्लस भन्नुको मतलब यो वर्ष बिजनेस ट्रान्जेक्सनबाट 10,000 पैसा आयो भने हो है। अनि तपाईँलाई ब्यालेन्स सिटमा क्यास दिन्छ दुई वर्षको 2071 र 2072, र यहाँनिर तपाईँलाई के दिएको छ भने 80,000 र 90,000 भनेर दिएको छ। ल यहाँ आउँछ बुझ्नुहोस् है त। अब यो क्यास ब्यालेन्समा यो जुन अहिले क्यास आएको छ यसमा यो जोडेर यो एन्सर आउनुपर्छ। यो हाम्रो चाहिँ एन्सर हो है क्यासमा। यसले भन्न खोजेको के हो भन्दा लास्ट इयर गत साल, हामी चाहिँ यो इयरमा आइसक्यौँ है, यो गत सालको यो लास्ट इयर संस्थासँग 80,000 थियो, लास्ट इयर यो अर्गनाइजेसनसँग 80,000 थियो, त्यो पैसा बढेर 90,000 भयो। कसरी भयो भन्दाखेरि गत सालको 80,000 यसपालि फेरि 10 आयो, अनि 80मा 10 जोडेपछि 90 भएको। त्यसो भए यो एन्सरमा net change in cash and cash इक्विभ्यालेन्टको एन्सरमा क्यासको बिगिनिङ अथवा ब्याङ्क ब्यालेन्सको बिगिनिङ भेल्यु जोडेपछि इन्डिङ आउनुपर्छ। ल यसपालि 10,000 आयो र संस्थासँग प्रिभियस इयरको सर्टन केही अमाउन्ट छ। ल ओपनिङ क्यास अथवा ब्याङ्क ब्यालेन्स भनेर लेख्दा हुन्छ। ल पुरानो हामीसँग संस्थासँग छ 80,000। ल यो जोड्दाखेरि यो क्यासको दिएको यो इन्डिङ ब्यालेन्स आउनुपर्छ 90,000। ल कसरी 90,000 भएर रहेछ त भन्दाखेरि गत साल 80,000 थियो, यसपालिको बिजनेस अपरेटिङ ट्रान्जेक्सन ओभरअल हेर्दाखेरि 10,000 पैसा आयो। अब संस्थासँग टोटल कति पैसा भयो 90। यो सबै जुन 90,000 छ यो सबै यो वर्षको होइन है, पहिलो वर्षको पैसा नि हेरेको ल। अब क्लोजिङ भनेको यो इयरको एन्ड गर्दाखेरि यो वर्षभरिको ट्रान्जेक्सन सकिसकेपछि क्यासको ट्रान्जेक्सन हेर्दा अन्तिममा संस्थामा कति पैसा बचेछ 90,000 बचेछ। र यसरी स्टेटमेन्ट क्लोज गर्न नभुल्नुहोला। र यसरी चाहिँ अब यसमा कन्फ्युजन हुनुहुन्छ भने पार्ट 1 हेरेर त्यहाँबाट राम्रोसँग बुझ्नुभयो भने त्यही किसिमले चाहिँ प्रब्लमहरू सल्भ गरेको छ। एसेट्स बढ्यो भने के हुन्छ होइन, एसेट्स घट्यो भने के हुन्छ, त्यसले क्यासमा कस्तो इफेक्ट गर्छ, लाइबिलिटिज घट्यो भने क्यास के हुन्छ, लाइबिलिटिज बढ्यो भने क्यास के हुन्छ, अपरेटिङभित्र ती आइटम किन गए, इन्भेस्टिङभित्र ती आइटम किन गए, त्यहाँ डिटेलमा देखाएको छ। त्यहाँ राम्रोसँग पार्ट 1 हेरेर त्यहाँ राम्रोसँग बुझेर मात्र यो पार्टमा आउनुभयो भने तपाईँको क्यास फ्लोमा 8मा 8 आउँछ है त।